नियमित उडान रोकिएपछि टरिगाउँ विमानस्थलमा स्थानीयले पशु चौपाया चराउन थालेका छन्। एमाले नेता घनश्याम पाण्डेले स्थानीय तहको निर्वाचन जितेपछि समिट एयरलाइन्ससँग सम्झौता गरेर गत पुस १९ गते विमानस्थल सञ्चालनमा ल्याउनु भएको थियो। केही समय हरेक हप्ताको आइतबार र बुधबार उडान भर्दै आएको समिट एयरलाइन्सको १८ सिटे जहाजको सञ्चालन भएको दुई हप्तामै बुधबारको उडान कटौती गरेर आइतबार मात्रै उडान भर्दै आएको थियो। सुरुका दिनमा समिट एयरलाइन्सले ६,८०० भाडा तोके पनि यही जेठ १३ गतेदेखि भाडा बढाएर ९,८०० पुर्याएपछि सर्वसाधारणले जहाज चढ्न छोडेका हुन्।
जहाजको चाहिँ अहिले बन्द भएको पनि होइन, यो सञ्चालनमै छ। दाङबाट काठमाडौँ र काठमाडौँबाट दाङ आउने उडान तालिका अनुसार यात्रुहरू नपाएको कारणले उडान हुन सकेको छैन। यात्रुहरू प्राप्त भयो भने जहाज सञ्चालन हुन्छ।
सस्तो भाडामा जहाज चलाउने एयरलाइन्स भेटिए मात्रै टरिगाउँ विमानस्थलमा जहाज सञ्चालन हुने तुलसीपुर उपमहानगरपालिकाले जनाएको छ।
सरकारले इन्धनमा मूल्य घटायो, अरू मूल्य घट्यो भने घटिहाल्छ। अब उपमहानगरपालिकाले अनुदान दिन सक्ने अवस्था छैन, होइन। अब हामी अनुरोध गर्छौँ, सस्तो मूल्यमा चाहिँ सस्तो दरमा उडाउने एयरलाइन्स पनि खोजिरहेछौँ। त्यस्तो भयो भने चाहिँ हामी सञ्चालन हुन्छ।
२०११ साल फागुन ११ गते परीक्षण उडान गरिएको यस विमानस्थलमा २०५२ सालमा नेपाल एयरलाइन्सले उडान भरे पनि इन्धन अभाव देखाउँदै ४ महिनामै उडान बन्द गरेको थियो। २०६० सालमा नेपाल वायु सेवा निगम यति र सीता एयरलाइन्सले हप्ताको एक दिन भए पनि लगातार ६ वर्षसम्म उडान भरेका थिए। विमानस्थल कालोपत्रे गर्न थालेपछि यो विमानस्थल ४ वर्षसम्म बन्द भयो। कालोपत्रे सकिएपछि गोमा एयरले २०७२ सालमा ९ महिनासम्म उडान भरे पनि यात्रु अभाव देखाउँदै विमानस्थल बन्द भएको थियो। यसपटक पनि यहाँ उडान भर्दै आएको समिट एयरलाइन्सले यात्रु अभावको कारण देखाउँदै उडान रोकेको छ। गणेश आचार्य, दाङ।